तर आज पनि हामीले हेऱ्यौँ भने हामीले त्यो पाउँदैनौँ। भनेको कहीँ 4% छ, कहीँ 2% छ, कहीँ 10% छ, सङ्घमै पनि 10% मात्रै छ। मैले यो उठाउन खोजेको के हो भन्दा सरकारले शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुरा केलाई आधार बनाउनु भन्दा हामीले बनाएको ऐन एउटा आधार हो। शिक्षामा लगानी गर्नुपर्छ र यो ऐनले भनेअनुसार हामीले काम गर्ने हो भने शिक्षामा लगानी बढाउनुपर्छ। शिक्षामा लगानी गर्ने र लगानी बढाउने दुईटै कुराका लागि यो ऐनको प्रयोग अनिवार्य छ। त्यसकारण यसमा टेकेर जानुपर्छ भनेर मैले यो कामको सुरुवात गरेँ। पहिलो काम म आइसके पछाडि मैले सुरु गरेको भनेको यो ऐनलाई हामीले लागू गर्यौँ भने हामीले शिक्षामा आज भइरहेको विभेद असमानतालाई अन्त्य गर्न सक्छौँ भन्ने कुरा चाहिँ ठोकुवाको साथ भन्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। दोस्रो कुरा भनेको आज विद्यालय शिक्षा ऐन, जुन विद्यालय शिक्षा ऐन 2028 साललाई त्यसले एकीकृत पनि गर्नुपर्नेछ, नयाँ कुराहरूलाई निर्माण पनि गर्नुपर्नेछ। त्यसले गर्दा 28 सालको ऐनलाई विस्थापित गरेर आज नयाँ ऐन बनाउने कुराको जुन बहस चलिरहेको छ संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा यो व्यापक रूपमा छलफल भइरहेको छ। संशोधनकर्ताहरूसँग छलफल भएर अहिले हामी भोलि पर्सि 4 गते फेरि शिक्षा विधेयकको बारेमा छलफलमा बस्छौँ। त्यसपछि शिक्षा समितिको जति पनि मान्यज्यूहरू हुनुहुन्छ उहाँहरू प्रदेशमा छलफलको लागि जानुहुन्छ। प्रदेशको छलफलबाट फर्किसके पछाडि फेरि समितिको बैठक बसेर यो प्रक्रिया अगाडि बढ्छ। त्यसले गर्दा अघि यहाँले ऐन आउँछ कि आउँदैन भन्दा ऐन आउँछ। ऐन ल्याउनका लागि म क्रियाशील छु। ऐन आउँछ र कहिलेकाहीँ विभिन्न कुराहरू सुन्दा आउँदैन कि भन्ने पनि यहाँहरूलाई लाग्छ, किनकि समितिमै पनि कहिले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा आउँछ, कहिले के आउँछ। तर मैले के भनेको छु भने पहिला ऐन बनाऊ। हामीले संविधान बनाएको यति वर्ष हुँदा त बल्ल ऐन बनाउँदैछ भने ऐन बनाऊ, संविधान संशोधन भएछ भने फेरि ऐन संशोधन गरौँ। मैले भनेको त्यो हो। यदि तपाईँहरू सबै त्यसमा सहमत हुनुहुन्छ भने ऐन बन्छ, ऐन बनाउनुपर्छ। ऐन बनाइएन भने हामीले आज जे व्यथितिका कुरा गरिरहेछौँ यो अनिवार्य निःशुल्क शिक्षा ऐनलाई हामीले प्रयोग गरौँ र अब बन्ने शिक्षा ऐन निर्माण गरेर शिक्षकहरूकोदेखि लिएर सबैको सम्मानलाई एक ढङ्गले परिभाषित गरौँ। र मलाई के लाग्यो भन्दा शिक्षा ऐन चाहिँ हामीसँग पहिल्यै छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पहिल्यै छ। आज बनेको ऐन चाहिँ समग्र विद्यालय शिक्षा कस्तो हुने भन्ने कुराको एउटा फ्रेमिङ त्यसले दिन्छ जुन संसदको समितिमा छ। त्यसमा त्यो फ्रेमिङ दिइरहँदाखेरि त्यसले शिक्षकहरूको सम्म पनि, शिक्षकहरूलाई अब हामीले हिजो जसरी वर्गीकृत शिक्षकहरू आज हामीसँग हुनुहुन्छ, शिक्षक के हो भन्ने कुराको परिभाषा आजसम्म हामीसँग छैन। शिक्षक के हो, शिक्षक कस्तो हुने भन्ने परिभाषा छैन।